आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ युनिट 2, अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को चाहिँ क्वेसनहरुको मेन मेन पोइन्टहरु सेयर गरेको थिएँ भने आज म तपाईहरुलाई चाहिँ युनिट 2 जसमा चाहिँ source of influences on curriculum भनेर रहेको छ। यो सोर्स मात्र भएछ, source of influences on curriculum unit 2 को चाहिँ यो रहेको छ। र आज चाहिँ क्वेसन नम्बर 1 को चाहिँ म तपाईलाई मेन मेन पोइन्टहरु सेयर गर्न गएको छु। र क्वेसन नम्बर 1 मा चाहिँ explain meaning, definition, objectives and scope of philosophy भनेर चाहिँ रहेको छ। Meaning, definition, objectives and scope of philosophy. Philosophy शब्द ग्रीक भाषाको फिलोस प्लस सोफियाबाट लिएको हो, जसमा फिलोसको अर्थ प्रेम वा अनुराग र सोफियाको अर्थ विद्या वा ज्ञान भन्ने हुन्छ। फिलोसफीको अर्थ ज्ञानप्रतिको माया, love of knowledge or wisdom भन्ने हुन्छ। दर्शन संस्कृत भाषाको दृश धातुबाट बनेको, जसको अर्थ हेर्नु भन्ने हुन्छ। मानिस के हो, संसार के हो, सत्य के हो, ईश्वर के हो, ज्ञान के हो, वास्तविकता के हो, सौन्दर्य के हो, प्रकृति के हो जस्ता थुप्रै प्रश्नहरूको जिज्ञासाको समाधान गर्न खोजी गरिने ज्ञान नै दर्शनशास्त्र हो। यहाँ जिज्ञासा भनेर चाहिँ लेख्नु होला। दर्शनको परिभाषा। प्लेटो, सत्यलाई माया गर्ने व्यक्ति दार्शनिक हुन्। हर्बर्ट स्पेन्सर, विज्ञानहरूको वा सर्वव्यापी विज्ञानको संश्लेषण दर्शन हो। कम्टे, प्राज्ञहरूको विज्ञान नै दर्शन हो। मानव जीवन, जगत, ब्रह्माण्ड तथा प्रकृतिको बारेमा व्याख्या तथा विश्लेषण गर्ने व्यापक अध्ययन तथा अनुसन्धान दर्शन हो। दर्शनको उद्देश्यहरू: व्यक्तित्व विकासमा सहयोग पुर्याउनु, भावी दर्शनको निर्धारणमा सहयोग पुर्याउनु, शैक्षिक प्रक्रियाको विकासमा सहयोग पुर्याउनु, यथार्थ सिद्धान्तको अध्ययनमा सहयोग पुर्याउनु, ज्ञानको सिद्धान्तको अध्ययनमा सहयोग पुर्याउनु, मानव आचरणको लागि मार्गदर्शन गराउनु, वास्तविकताको अध्ययन गराउनु, ज्ञानको प्रतिपादन गरी जिज्ञासा हल गर्नु। यो चाहिँ दर्शनको उद्देश्यहरू चाहिँ रहेको छ यहाँनिर। त्यसैगरी दर्शनको क्षेत्र भनेको दर्शनले ओगटेको ठाउँ वा दर्शनको अध्ययनको विषयवस्तु हो। दर्शनका क्षेत्रहरू: तत्त्वमीमांसा, ज्ञानमीमांसा, मूल्यशास्त्र। तत्त्वमीमांसा भनेको चाहिँ वास्तविकताको सिद्धान्त, त्यसैगरी ज्ञानमीमांसा, ज्ञानको सिद्धान्त, मूल्यशास्त्र, मूल्यको सिद्धान्त। दर्शन आफैमा अध्ययनको गहन तथा व्यापक क्षेत्र हो। यसको क्षेत्र ईश्वर, ब्रह्माण्ड, आत्मा, ज्ञान तथा विभिन्न नीति तथा आध्यात्मिक क्षेत्रहरूसँग सम्बन्धित हुन्छ। यो चाहिँ यति नै रहेको छ दर्शनका क्षेत्रहरू, दर्शनका उद्देश्यहरू, त्यसैगरी दर्शनका परिभाषाहरू र दर्शनको परिचय। यो चाहिँ meaning, definition, objectives and scope of philosophy भनेर चाहिँ रहेको छ। यो क्वेसन हेर्दाखेरि चाहिँ सजिलो हुन्छ। यो मिनिङ, डेफिनेसन यो पढ्दाखेरि चाहिँ सजिलो हुन्छ, क्वेसन सजिलो जस्तो लाग्छ, तर लेख्ने क्रममा चाहिँ याद नहुन सक्छ। त्यो भएर तपाईले चाहिँ मेन मेन पोइन्टहरू चाहिँ याद गर्नुहोस्, क्वेसन पढ्नुहोस् र क्वेसनमा भनेको कुराहरू चाहिँ तपाईलाई चाहिँ आउँछ कि आउँदैन पहिला त्यो याद गर्नुहोस्। आउँछ भने तपाईले चाहिँ कुनै पनि त्यो क्वेसनमा त्यसमै घोरिएर बसिरहनु पर्ने चाहिँ आवश्यक हुँदैन। त्यसलाई चाहिँ तपाईले चाहिँ आउँछ भने सरल प्र्याक्टिस गरिहाल्नुहोस् र अर्को क्वेसनको एन्सरहरू चाहिँ याद गर्नको निम्ति त्यसरी चाहिँ अगाडि बढ्नुहोस्। र यहाँनिर चाहिँ यो मिनिङ, डेफिनेसन, अब्जेक्टिभ्स यदि तपाईलाई चाहिँ आउँदैन जस्तो लाग्छ भने तपाईले चाहिँ यहाँ भएको कुराहरूलाई चाहिँ याद गर्नुहोस्, नोट गर्नुहोस्। पहिला सुरुमा चाहिँ नोट गर्नुहोस्। नोट गरिसकेपछि याद गर्न सक्नुहुन्छ र याद गरिसकेपछि अनि तपाईले चाहिँ नहेरिकन त्यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने यो चाहिँ अलि इफेक्टिभ हुन्छ या सधैँभरि याद हुने हुन्छ। र सधैँभरि याद गर्नको निम्ति तपाईले चाहिँ डेली पनि तपाईले चाहिँ त्यसलाई चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ।
हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको यसरी नै म तपाईँलाई चाहिँ मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।